नमस्कार, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजन र म प्रनिशा यहाँहरू सामु प्रस्तुत भइसकेकी छु कार्यक्रम मार्गदर्शनको साथमा। दर्शकवृन्द, स्वदेश तथा विदेशमा प्राविधिक जनशक्तिको माग दिनानुदिन बढ्दो नै छ। साथै छोटो समयमा पढाइ सकिने र पढाइ सकिने बित्तिकै रोजगारीको अवसर प्राप्त हुने भएकोले विद्यार्थीहरूको प्राविधिक शिक्षामा आकर्षण बढ्दो छ। यसै सन्दर्भमा आज हामी यहाँहरूलाई धनुषा जिल्लाको जनकपुर धाममा अवस्थित Central Engineering College, Nepal Technical Institute Private Limited र टपर इन्जिनियरिङ म्यानेजमेन्ट कलेजको बारेमा देखाउन गइरहेका छौँ। कार्यक्रम हेर्दै गर्नुहोला।
छोटो अवधिमा पढाइ पूरा हुने र पढाइ सकिने बित्तिकै रोजगारी पाइहाल्ने भएकोले धेरै नेपाली युवाहरू प्राविधिक शिक्षातर्फ आकर्षित भइरहेका छन्। प्राविधिक शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यका साथ शैक्षिक नगरीको रूपमा विकसित भइरहेको धनुषा जिल्लाको जनकपुर धाम रमानन्द चोकमा विक्रम सम्वत 2053 सालमा नेपाल टेक्निकल इन्स्टिट्युटको स्थापना गरिएको हो। जनकपुरमा इन्जिनियरिङ कलेजको आवश्यकतालाई मध्यनजर गर्दै नेपाल टेक्निकल इन्स्टिट्युटले विक्रम सम्वत 2066 सालमा सेन्ट्रल इन्जिनियरिङ कलेजको स्थापना गरी पूर्वाञ्चल विश्वविद्यालय र नेपाल इन्जिनियरिङ परिषदबाट मान्यता प्राप्त गरी इन्जिनियरिङका कक्षा सञ्चालन गर्दै आएको छ। यसैगरी यस इन्स्टिट्युटले पूर्वाञ्चल युनिभर्सिटीबाटै सम्बन्धन प्राप्त गरी Topper Engineering and Management College पनि सञ्चालन गरिरहेको छ। हाल यी कलेजहरू रमानन्द चोक नजिकै आफ्नै भवनमा सञ्चालित छन्।
यस कलेजको स्थापना 2053 सालमा गरेँ र जनकपुरमा किनभने यता कुनै पनि प्राविधिक कलेज थिएन। आफ्ना घरका सागभात खाएर विद्यार्थी पढ्न पाउँदैनथे, बाहिर गएर ठगिएर आउँथ्यो। त्यसले म सबैको दुःख हेरेर मलाई लाग्यो कि होइन, केही गरौँ भने प्राविधिक कलेज खोलौँ, तर आफ्नै सहरमा खोलौँ, जसले आफ्नो क्षेत्रका मान्छेहरू विकास गर्लान्, बिस्तारै यो क्षेत्र प्राविधिकले धनी होलान्।
नेपाल टेक्निकल इन्स्टिट्युटले सीटीइभीटीसँग सम्बन्धन प्राप्त गरी छोटो अवधि, मध्यम अवधि र लामो अवधिका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। जस अन्तर्गत छोटो अवधिमा पशु सहायक, प्राविधिक तालिम, टेलिकम टेक्निसियन, मध्यम अवधि 18 महिने कोर्सहरूमा electrical sub overseer, civil sub overseer, survey engineering अमिन, लामो अवधिका 3 वर्षे कोर्सहरूमा CMLT lab technician, staff nurse, diploma in civil engineering र डिप्लोमा इन इलेक्ट्रिकल इन्जिनियरिङ विषयहरूको अध्यापन गराइरहेको छ।
यस्तै सेन्ट्रल इन्जिनियरिङ कलेजले बीई सिभिल इन्जिनियरिङ 4 वर्षे कोर्स सञ्चालन गरिरहेको छ भने टपर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेज मार्फत बीबीए र एमबीए कोर्सको अध्यापन भइरहेको छ। शान्त तथा रमणीय वातावरणमा अवस्थित भौतिक सुविधा सम्पन्न यस सेन्ट्रल इन्जिनियरिङ कलेजमा विद्यार्थीहरूका लागि wifi, digital library, transportation facilities, extracurricular activities, expert guest lectures तथा अत्याधुनिक उपकरण सहितका प्र्याक्टिकल ल्याबहरूको व्यवस्था गरिएको छ।
यस्तो फ्यासिलिटिज ल्याबको मैले कहीँ पनि पाइएको छैन। बहुमूल्य इक्विपमेन्टहरू उहाँले सबैमा ल्याउनु भएको छ, चाहे इलेक्ट्रिकल होस्, इलेक्ट्रोनिक्स होस्, फिजिक्स, केमिस्ट्री, ल्याब सिएमएलटीको होस्, सर्वै इक्विपमेन्टहरू उहाँको अहिले टोटल स्टेसन पनि नयाँ आधुनिक पनि आएको छ। योभन्दा पनि कुनै आधुनिकतम हुन्छ भने उहाँले ल्याउनुहुन्छ। सबै स्टुडेन्ट्सहरू त्यसको राम्ररी सदुपयोग र फाइदा उठाइराखेको छ। लाइब्रेरी सबभन्दा एक नम्बरको लाइब्रेरी छ, जो सबै क्लासको समेटिएर उसमा बुक्सहरू सबैको दुईटा, तीनटा, चारवटासम्म रेफरेन्स बुकहरू छन् त्यहाँ एक एक सब्जेक्टको। त्यसैगरी यस कलेजबाट लाइब्रेरीको विद्यार्थीहरूमा एजुकेसनको लागि सदुपयोग होस्, टाइम सदुपयोग होस् र उनीहरूको चाहना बमोजिम केही बुक्सहरू, केही च्याप्टरहरू, केही सब्जेक्टहरू पनि नेटबाट डाउनलोड गर्न सकियोस् भने वाइफाईको सुविधा दिएको छ स्टुडेन्टहरूलाई लाइब्रेरी हलमा।
Central engineering college, Nepal technical institute र टपर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजमा दक्ष तथा अनुभवी शिक्षकहरूद्वारा अध्यापन गराइन्छ। त्यसैले त विद्यार्थीहरू पनि यहाँको पढाइबाट निकै नै सन्तुष्ट छन्।
सरहरूले राम्रै फेसिलिटी दिनुहुन्छ, गाइड पनि राम्रै गरिदिनुहुन्छ हामीलाई, के पढाइको लागि हाम्रो डिमान्ड सुनिदिनुहुन्छ, होइन? अनि पढाइ पनि राम्रै गरिदिनुहुन्छ, कोर्स सिधाइदिनुहुन्छ टाइममा, एउटा टिचर हो या दुईवटा टिचर भ्याएर सिधाइदिनुहुन्छ, सम्झाइ बुझाइ पढाइदिनुहुन्छ।
आजसम्मको पढाइ हामीलाई सबैले बुझेका छौँ। यहाँको प्र्याक्टिकल वातावरण, इन्स्ट्रुमेन्ट, जति पनि हामीलाई पुग्ने इन्स्ट्रुमेन्टहरू छ, सबै राम्रो खाले व्यवस्था गरिएको छ। यहाँको सबै टिचरहरू राम्रो हुनुहुन्छ, टाइममै आउनुहुन्छ, अर्थात् नबुझेको बेला टिचरहरू आफ्नो समय दिएर बुझाउनुहुन्छ। कलेजको टाइम छाडेर अरू अरू कुनै टाइममा भ्याएर टाइम मिलाएर हामीलाई सम्पूर्ण विद्यार्थीलाई राम्रोसँग बुझाउनुहुन्छ।
प्राविधिक शिक्षा लिन चाहने युवाहरूको संख्या त धेरै छ, तर दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ स्थापित नेपाल टेक्निकल इन्स्टिट्युटमा भने सीटीइभीटीले सञ्चालन गरेको प्रवेश परीक्षा उत्तीर्ण गरेका विद्यार्थीहरूलाई मात्र भर्ना गरिन्छ। यस्तै इन्जिनियरिङ र म्यानेजमेन्ट पढ्न चाहनेहरूले पनि भर्ना हुनु अघि पूर्वाञ्चल विश्वविद्यालयको प्रवेश परीक्षा उत्तीर्ण गर्न जरुरी छ। यहाँ पढ्दै गरेका विद्यार्थीहरूको मूल्याङ्कन गर्नका लागि यस कलेजले नियमित रूपमा आन्तरिक परीक्षा पनि लिने गरेको छ।
यो हामीहरूमा जुन भर्ना हुन्छ डिप्लोमा लेभलमा, diploma civil engineering, diploma electrical engineering, lab technician र स्टाफ नर्स, यो कोर्समा सीटीइभीटीले सञ्चालन गरेको प्रवेश परीक्षाको आधारमा हामी चाहिँ सेलेक्सन गर्छौँ विद्यार्थीलाई। टीएसएलसीमा पनि त्यस्तै, जसरी अमिन, सिभिल सर्भिसर र इलेक्ट्रिकल सर्भिसरको कोर्समा पनि हामीले चाहिँ टीएसएलसीको सञ्चालित प्रवेश परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई लिने र पूर्वाञ्चल विश्वविद्यालयबाट सञ्चालित हाम्रो यस सेन्ट्रल इन्जिनियरिङ कलेजमा ब्याचलर इन सिभिल इन्जिनियरिङ कोर्समा पूर्वाञ्चल विश्वविद्यालय विज्ञान तथा प्रविधि संकाय डिनको कार्यालयबाट सञ्चालन हुने प्रवेश परीक्षा उत्तीर्ण भएपछि हाम्रोमा एडमिसन गराउन पाउँछ।
हामी दुईटा इन्टरनल एसेसमेन्ट जस्तो गर्छौँ। एउटा युटी गर्छौँ, युनिट टेस्ट अनुसार मन्थली गर्छौँ र प्रत्येक 3-3 महिनामा हामी चाहिँ फाइनल इन्टरनल एसेसमेन्ट चाहिँ विद्यार्थीहरूबाट लिन्छौँ। प्रत्येक महिना रिजल्ट निकालेर हामी डेट सूचना प्रकाशित गर्छौँ। त्यो आधारमा इन्टरनल एसेसमेन्ट दिइसकेको विद्यार्थीको नतिजा प्रकाशन गर्छौँ र सबै गार्जियनलाई समेत जानकारी गराउँछौँ कि तपाईँको विद्यार्थीको यो मन्थभन्दा अघिल्लो महिनाको पर्फर्मेन्स राम्रो छ या खराब छ, त्यो कुरा विद्यार्थीको फिडब्याकबाट हामी चाहिँ जानकारी लिन्छौँ।
एसईई, एसएलसी सकिनासाथ पढ्न पाउने भएकोले अहिले नर्सिङ पेसा प्राय युवतीहरूको रोजाइमा पर्ने गरेको छ। त्यसैले नेपाल टेक्निकल इन्स्टिट्युटले 3 वर्षे पीसीएल स्टाफ नर्स कोर्स पनि सञ्चालन गरिरहेको छ। यो विषय पढ्ने विद्यार्थीहरूका लागि यस कलेजमा होस्टेलको पनि व्यवस्था गरिएको छ। विद्यार्थीहरूलाई पढाइमा मद्दत पुगोस् भनेर होस्टेल टिचर पनि नियुक्त गरिएको छ। यसका साथै विद्यार्थीहरूको प्र्याक्टिकल एक्सपोजरका लागि प्रतिष्ठित अस्पतालहरूसँग समन्वय गरिएको छ।
अहिलेसम्मको ब्याचको चाहिँ हाम्रो कलेजमा चाहिँ 100% रिजल्ट छ, होइन। प्र्याक्टिकलको लागि भन्दाखेरि हाम्रो फर्स्ट इयरको लागि चाहिँ हामी 26 विकको लान्छौँ, होइन। सेकेन्ड इयरलाई चाहिँ 27 विकको लागि लान्छौँ भने थर्ड इयरलाई चाहिँ 30 विक्सको लागि लान्छौँ। प्र्याक्टिकल एक्सपोजरको लागि हामीले जनकपुर जनरल हस्पिटल छ, त्यसमा लान्छौँ, होइन। पिएचसी महेन्द्रनगरमा नै लान्छौँ। अर्को पिएचसी भनेको यता पिप्रा छ, त्यहाँ पनि लान्छौँ। कम्युनिटीको लागि पनि पिप्रा लान्छौँ, होइन। अनि मेन्टल पोस्टिङको लागि चाहिँ हामीले पाटन मेन्टलमा नै लग्ने गरेको छौँ। त्यो सँगसँगै अब आईको लागि चाहिँ हामीले जनकपुर आई हस्पिटलमा लान्छौँ भने अब ओल्ड एज केयरको लागि चाहिँ हामीले यहीँनिर वृद्धाश्रममा लान्छौँ, जनकपुरकै वृद्धाश्रममा लान्छौँ। म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ अहिलेसम्म लोकसेवा पास गरेर, होइन, सरकारी जागिरहरू पनि खाइरहनु भएको छ, कतिहरू अब्रोड पनि गइरहनु भएको छ। अहिले त ट्रेन्डै चलेको छ अस्ट्रेलिया जाने नर्सेसहरूको, होइन। सो कतिजना अस्ट्रेलिया पनि गइरहनु भएको छ, यहाँ धरान खोपा भन्ने छ, त्यहाँ पनि नाम निकालेर त्यहाँ नि काम गरिरहनु भएको छ र कतिजना प्राइभेटमा नि काम गरिरहनु भएको छ हस्पिटलमा। खालि त्यस्तो कोही पनि हुनुहुन्न स्टुडेन्ट।
नेपाल टेक्निकल इन्स्टिट्युटमा पीसीएल नर्सिङ पढिरहेका विद्यार्थीहरू आफ्नो कलेजको पढाइ एकदमै राम्रो भएको बताउँछन्।
पहिले हामीलाई अगाडि डेमोमा गराउनुहुन्छ, होइन, हाम्रो ल्याबमा। फर्स्ट इयरको लागि तल ऊ छ, के भन्छ, फन्डामेन्टल ल्याबहरू छ, अनि थर्ड इयरको लागि मिडवाइफरी छ, होइन। त्यसरी अगाडि हामीलाई डेमो गराउनुहुन्छ, अनि पछाडि हाम्रो प्र्याक्टिकलको टाइममा लानुहुन्छ। अनि हस्पिटलमा, अञ्चल अस्पतालमा हुन्छ, होइन, अनि उता जलेश्वरमा हुन्छ, अनि उता हाम्रो कम्युनिटी पनि हुन्छ। कम्युनिटी चाहिँ फर्स्ट इयरको लागि हुन्छ। अब यहाँको पढाउने टिचिङहरूदेखि लिएर, होइन, क्लिनिकल पोस्टिङहरूदेखि लिएर यहाँको फेसिलिटी, अब जस्तै अब यहाँको होस्टेल फेरि कम्पलसरी छ, अब किनभने हामी सबै अब बाहिरबाट आएको हुन्छ नि त, होइन। अनि अब बाहिर बस्दाखेरि चाहिँ के हुन्छ भने कहिले के कस्तो के हुन्छ, कहिले कति घटनाहरू सुनिरहेको हुन्छ, होइन, त्यो घटना चाहिँ अलिकति कम पनि हुन जान्छ नि त। अनि होस्टेल पनि कम्पलसरी छ, राम्रो छ सुविधाहरू, होइन। त्यही भएर यो एनटिआई कलेज चाहिँ अलिक राम्रो छ जस्तो लाग्छ।
पढाइ यहाँको एकदमै राम्रो छ, मलाई एकदमै राम्रो लागिरहेको छ। अनि यहाँको टिचरहरू पनि एकदमै राम्रो हुनुहुन्छ, कोअपरेटिभ हुनुहुन्छ, हामीलाई राम्रोसँग सिकाउनुहुन्छ, नआएको कुराहरू सिकाउनुहुन्छ, काउन्सिल गर्नुहुन्छ, अनि टिप्सहरू दिनुहुन्छ विभिन्न तरिकाले पढ्ने। अनि हामीलाई एकदमै राम्रो इन्भाइरोमेन्ट दिएको छ। होम इन्भाइरोमेन्ट भन्नुपर्दाखेरि होम इन्भाइरोमेन्ट नै दिनुभएको छ। जस्तो हाम्रो मम्मी पापाहरूले घरमा दिनु गर्नुहुन्थ्यो, त्यस्तै इन्भाइरोमेन्ट हाम्रो टिचरहरूले यहाँ प्रोभाइड गर्नुभएको छ हामीहरूलाई। हाम्रो कलेज नेपाल टेक्निकल इन्स्टिट्युट एकदमै राम्रो छ, एजुकेसनको लागि पनि राम्रो छ, अनि डिसिप्लिनको लागि त झनै राम्रो छ। अनि यहाँको ल्याबहरू पनि एकदमै राम्रो छ, प्र्याक्टिकल पनि राम्रो टाइममा समयमा भइराखेको हुन्छ, अनि इक्जामहरू पनि एकदमै राम्रोसँग भइरहेको हुन्छ, अनि प्रिपरेसन क्लासहरू पनि राम्रोसँग भइराखेको हुन्छ। त्यही भएर यदि उहाँहरू हाम्रो अब आउने जुनियरहरू हाम्रो कलेजमा आउँछन् भने उनीहरूले एकदमै राम्रो एजुकेसन पाउनेछन्, अनि प्र्याक्टिकल पनि एकदमै प्र्याक्टिकल नर्स भएर जानेछन्। त्यही भएर उनीहरूलाई यो कलेजमा आउन हामीले इन्भाइट गर्न गरेको छौँ।
नर्सिङ जस्तै स्वास्थ्य क्षेत्रसँग सम्बन्धित ल्याब टेक्निसियन विषयमा पनि राम्रो स्कोप भएकोले नेपाल टेक्निकल इन्स्टिट्युटमा यो विषय पढ्ने विद्यार्थीहरूको संख्या बढ्दो छ। यो विषय पनि एसएलसी, एसईई वा सो सरहको तह उत्तीर्ण गरेका विद्यार्थीहरूले पढ्न पाउँछन्।
टिचरहरूले आफ्नो अनेस्टहरू पुरा गरिरहनु भएको छ, एकदम राम्रो छ। टाइममा आउनुहुन्छ, सिलेबसहरू पनि टाइम अनुसार गर्नुहुन्छ, सिकाउनुहुन्छ, त्यो नै राम्रो छ। प्र्याक्टिकल क्लासेसहरू अहिले चाहिँ कलेजभित्रै भइरहेछ, अब सायद थर्ड इयरमा चाहिँ बाहिरतिर लैजानुहुन्छ होला। सिएमएलटी पढ्न चाहने अरू विद्यार्थीहरूलाई म के भन्न चाहन्छु भने एनटिआई कलेज एकदम राम्रो कलेज छ। सरहरू अनि टिचर, इन्भाइरोमेन्ट, फेसिलिटी, प्र्याक्टिकल पनि एकदम राम्रो छ।
यो कलेजको पढाइ चाहिँ धेरै राम्रो लागिरहेछ, धेरै डिसिप्लिन छ यो क्याम्पसमा। सरहरू पनि टाइम टाइममा आउनुहुन्छ, सबै कुरा राम्ररी छ, प्र्याक्टिकलहरू पनि राम्ररी भइरहेछ, सिलेबस पनि टाइममा सकाइदिन्छ।
Nepal Technical Institute, Central Engineering College र टपर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजमा जेहेन्दार विद्यार्थीहरूको लागि छात्रवृत्तिको पनि व्यवस्था गरिएको छ। यसैगरी आवश्यकता परेका विद्यार्थीहरूका लागि कलेजले शैक्षिक ऋण पनि मिलाइदिने गरेको छ।
स्कलरसिपको व्यवस्था छ, 10% सिटिइभिटीले दिने गरेका छन्, युनिभर्सिटीबाट पनि पाउने गरेका छन्। शैक्षिक ऋण पनि हाम्रोबाट प्रवाह हुन्छ। यदि कुनै विद्यार्थी अध्ययन गर्न चाहन्छन् भने शैक्षिक ऋण कलेजबाट पनि लिन पाउँछ।
यस कलेजले प्र्याक्टिकल एक्सपोजरमा विशेष जोड दिएको बताउँछन् यहाँका विद्यार्थी।
धेरै अनुभवी सरहरू पनि पढाउनुहुन्छ अनि प्र्याक्टिकलहरू पनि टाइममा नै दिन्छ। रुटिन बनाएको हुन्छ अनि सबै दिन कुनै दिन केमिस्ट्री, कुनै दिन फिजिक्स अनि कुनै दिन ड्रइङ, सबैको टाइम बाई टाइम हुन्छ। मेरो यहाँ दाजु पनि पढिरहेको अनि त्यो यहाँबाट धेरै राम्रो शिक्षा लिएर अनि अहिले लोकसभामा फाइट गर्दा अमिनको जब पनि पाएको छ। अनि यहाँ धेरैजनासँग सोद्धा अनि यो कलेज राम्रो छ भन्ने सल्लाह पनि दिए अनि त्यसै कारणले।
विद्यार्थीहरूलाई यो भन्न चाहन्छु कि यही कलेज नै रोज्ने, किनभने यस कलेजमा चाहिँ प्र्याक्टिकलको सम्पूर्ण व्यवस्था गरेको छ। हाम्रो सर्वे ल्याब पनि छ, सर्वे सम्बन्धी अलिकति पनि त्रुटि आउन दिँदैन। त्यही भएर विद्यार्थीलाई सिक्नको लागि यही कलेजले राम्रो व्यवस्था गर्नुभएको छ।
Nepal Technical Institute, Central Engineering College र टपर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजबाट शिक्षा हासिल गरेका विद्यार्थीहरूले अहिले देश विदेशमा राम्रो रोजगारी पाएका छन्, जसको श्रेय विद्यार्थीहरूको लगनशीलता र यी कलेजहरूको गुणस्तरीय शिक्षालाई नै जान्छ।
बहुत राम्रो, धेरै राम्रो, रिजल्ट पनि राम्रो, इम्प्लोइमेन्ट पनि। स्थानीय कुनै कार्यालय छैनन् सर, नेपाल सरकारका यदि हेर्ने हो भने कुनै स्थानीय कार्यालय छैनन् जहाँ हाम्रा विद्यार्थी यहाँबाट पढेर त्यहाँ जागिर खाइरहेका छैनन्।
जनकपुरमा रहेर नेपालका टप कलेज जत्तिकै क्वालिटी एजुकेसन दिने भएकोले यस कलेजतर्फ आकर्षित भएको बताउँछन् विद्यार्थी।
I think कि जनकपुरको सबभन्दा राम्रो कलेज हो यो इन्जिनियरिङको लागि। यहाँको इन्भाइरोमेन्ट एकदमै राम्रो छ, सब फ्रेन्डली बिहेभियरको टिचरहरू पनि हुनुहुन्छ। यहाँ टिचरमा सर र म्याम दुवै पढाउनु हुनुहुन्छ हामीहरूलाई। प्र्याक्टिकल हामीहरूलाई टाइम टेबल एकदम रुटिन अनुसार नै हुन्छ र प्र्याक्टिकलको जहिले पनि इक्जामहरू पनि हुन्छ र जहिले पनि हाम्रो कलेजमा टेस्टहरू, मन्थली टेस्ट, फर्स्ट टर्म टेस्टहरू एकदमै हुँदै रहन्छ रेगुलर।
यो हाम्रो क्षेत्र नम्बर 2, प्रदेश नम्बर जुन 2 छ, त्यसको one and only engineering college हो। कति स्टुडेन्टहरू पास आउट भइसके, आफ्नो जब गरिरहेको छन्। अनि अरू ठाउँमा पढ्नुभन्दा त आफ्नैमा पढ्नु राम्रो हो नि, गौरवको कुरा हो। अनि बाबाले नि मलाई यही माथि काउन्सिलिङ पनि गर्नुभयो अनि मलाई आफ्नै कलेजमा पढ्न मन लाग्यो अनि त्यसै म यहाँ आएको। कलेजको म्यानेजमेन्ट अनि टिचर्स टिम चाहिँ धेरै मन पर्यो। उहाँहरू कोर्स टाइमली सकाइदिनुहुन्छ, हामीलाई प्र्याक्टिस गर्ने पनि टाइम दिनुहुन्छ, साथैमा एक्स्ट्रा क्वेसन्सहरू पनि सिकाउनुहुन्छ, बाहिर बाहिरको एक्स्ट्रा नलेजहरू पनि दिनुहुन्छ। अनि त्यस्तो रोड प्रोजेक्टहरूमा पनि लगेर हामीलाई लाइभै सर्वे गराउनुहुन्छ। काठमाडौँमा तपाईँले जे एजुकेसन पाउनुहुन्छ, कोर्स कन्टेन्ट सेमै हो, युनिभर्सिटी सेम हो, अनि पढाइको लेभल पनि मैले आफै चाहिँ एक्सपिरियन्स गरेको मलाई उस्तै उस्तै लाग्यो। मलाई त्यो लेभलमा केही चेन्ज लागेन। मलाई यहाँ पनि स्टडी राम्रै छ, टिचर्सहरू राम्ररी नै पढाउँछन्।
हाम्रो कलेजमा सोच्ने पनि कुरा राम्रो कुरा यो छ भने जुन विद्यार्थीलाई अनि आर्थिक स्थितिले एउटा कमजोर छ नि पैसाले, त्यो कुराले पनि हाम्रो कलेजले सहयोग गरिरहेको छ। अनि जुन विद्यार्थीले आफ्नो पैसा छैन त्यसलाई लोन अनि मिन तपाईँ पास गरेर पछि काम गर्नुहुन्छ, त्यसपछि कलेजलाई पनि पैसा दिनु, त्यस्तो कुरा उपलब्धि गरेको छ। अनि हाम्रो कलेज यो भनेको हाम्रो जुन क्षेत्र जो प्रदेश नम्बर 2 छ, त्यहाँ नै एउटै नै यो इन्जिनियरिङ कलेज स्थापित भएको छ र यहाँ तपाईँले आफ्नो भाषा विद्यार्थीले कसरी सम्झोस्, छिटो र सजिलो, त्यो पनि व्यवस्था गरिएको छ। हामीले कति कुरा यस्तो हुन्छ कि जुन सरको थ्योरी नबुझे पनि त्यो त्यसलाई भिजुअल हेराइदिन्छ। हामीले भिजुअल पनि क्लास गरेको त्यो कुराले डाइरेक्टली माइन्डमा कन्सेप्ट जान्छ। अनि फ्री वाइफाई छ लाइब्रेरीमा, तपाईँले जुन बुक अनि डाउनलोड गर्नुहुन्छ। अर्को कुरा छ जुन क्लासमा यहाँ पढाइ भइरहेको छ नि, त्यो क्लासको तपाईँ जो जस्तो गुगल से www.nti.com मा हेर्नुहुन्छ भने त्यो क्लासमा के पढाएको छ, कुन सरले के च्याप्टर दिएको छ, त्यो कुरा तपाईँले नेटमा हेर्न सक्नुहुन्छ।
रिपोर्टिङको क्रममा हामीले टपर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजमा बीबीए पढिरहेका विद्यार्थीहरूसँग पनि केही कुराकानी गरेका थियौँ।
यहाँ चाहिँ हाम्रो सरहरू प्रेजेन्टेसन्स पनि गराउनुहुन्छ, ग्रुप डिस्कसन गराउनुहुन्छ, हरेक कुरा हाम्रो यहाँ भइरहेछ। यहाँ टिचरहरू पनि एकदम टाइमली आउनुहुन्छ, कोर्स पनि एकदम टाइमली सकिन्छ, सब एक्स्ट्रा क्लासेस यदि पऱ्यो भने त्यस्तो हामीलाई सर गराउनुहुन्छ। अनि त्यसपछि हरेक कुरा प्रेजेन्टेसन्स हुन्छ, एक्स्ट्रा एक्टिभिटिज हुन्छ, जति सब चाहिँ यहाँ भइरहेछ एकदम राम्ररी।
बीबीएमा हाम्रो मार्केटिङ हुन्छ बढी हैन, अनि हाम्रा बेला बेलामा होटलहरूमा मार्केटिङको लागि सरहरूले त्यो रिसर्च प्रोजेक्टहरूको लागि बनाएर पठाउनुहुन्छ हैन। हामी त्यो सेकेन्ड सेमेस्टरमा पनि गरे, थर्डमा पनि गरे, अहिले फोर्थ रनिङ पिरियडमै छ। पर्सनालिटी डेभलपमेन्ट क्लासहरू हुन्छ हैन, अब मोटिभेसनल क्लासहरू हुन्छ हैन। मार्केटिङमा कसरी अब हामीले फ्युचरको हामीले एउटा ब्रान्च म्यानेजर या मार्केटिङ म्यानेजर बन्ने मान्छे भने त्यस्तो हामीले मार्केटमा कसरी आफूलाई एस्टाब्लिस गर्ने, त्यस्तो आफूलाई भन्छ मानिस व्यक्तिगत डेभलप गर्ने त्यस्तो ट्रेनिङहरू दिन्छ कलेजले हामीलाई बेला बेलामा। हामीले बीबीए यहाँ 2 वर्ष पढिसकेछौँ। यहाँ हामीले जे जति रोज्छौँ सोचेका सबै कुरा बीबीएमा यहाँ पाउन सकिन्छ र हामी आफ्नो फ्युचरको लागि धेरै राम्रो यो संस्थाबाट केही ज्ञान लिएर जान्छौँ। पछि हाम्रो फ्युचर धेरै ब्राइट छ यहाँबाट पढेर हामी गयो भने।
देश विकासका लागि दक्ष जनशक्ति उत्पादन गरिरहेको नेपाल टेक्निकल इन्स्टिट्युटले यस कार्यलाई निरन्तरता दिँदै निकट भविष्यमा जनकपुरमा 200 बेड क्षमता भएको अत्याधुनिक हस्पिटल बनाउने तयारी गरिरहेको छ। यसैगरी एनिमल साइन्स सम्बन्धी विषयहरूको छुट्टै विङ सञ्चालन गरी त्यस अन्तर्गत स्नातक तहका कक्षाहरू पनि सुचारू गर्ने योजना बनाएको छ। इन्जिनियरिङ तर्फ पनि मास्टर्स इन सिभिल इन्जिनियरिङको पढाइ सुरु गर्ने सोच रहेको छ।
हाम्रो कलेजको फर्दर प्लान छ 200 बेडको एकदम अत्याधुनिक अस्पताल बनाउने। अनि फ्याकल्टी जुन हामीले तिनटै सेक्टरमा काम गरिसक्यौँ। प्राविधिक तालिममा म्यानेजमेन्टको पनि हाम्रो छुट्टै विङ छ, इन्जिनियरिङको पनि विङ भयो, नर्सिङ र प्याथोलोजीको विङ छ। अब एनिमल साइन्सतिर पनि हामी अर्को विङ स्ट्याबल गर्दैछौँ, जसको पशु सहायकका प्राविधिक तालिम सञ्चालन गरेर, तर त्यसको पनि छुट्टै कमिङ एग्रिकल्चर, भेटनरी एन्ड फरेस्ट्रीतिर हाम्रो ग्रेजुएट प्रोग्राम सञ्चालन गर्ने योजना छ।
Nepal Technical Institute, Central Engineering College र टपर इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट कलेजले उपत्यका बाहिर पनि गुणस्तरीय शिक्षा प्रदान गर्ने कलेजहरू छन् भन्ने कुरालाई साबित गरिदिएको छ। त्यसैले त यहाँ नेपालभरबाट विद्यार्थीहरू पढ्न आउने गरेका छन्। गुणस्तरीय शिक्षा हासिल गरी उज्जवल भविष्य बनाउन चाहने युवाहरूका लागि Nepal Technical Institute, Central Engineering College र Topper Engineering and Management College नै उचित गन्तव्य हो।
दर्शकवृन्द, आजको यस कार्यक्रममा हामीले यहाँहरूलाई प्राविधिक शिक्षा अन्तर्गत विभिन्न विधामा शिक्षा प्रदान गरिने कलेजको बारेमा देखायौँ। आजको यो प्रस्तुति यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूको हाम्रो कार्यक्रमप्रति कुनै पनि जिज्ञासा, प्रतिक्रियाहरू छन् भने हामीलाई अवश्य पनि मेल गर्नुहोला। हाम्रो मेलिङ एड्रेस रहेको छ guestlinkm@gmail.com। हवस् त, आजको लागि भने म कार्यक्रम प्रस्तोता प्रनिशा लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोला। नमस्कार।